Nepal cricket team finally India फर्केको छ। नेपाल क्रिकेट टिम श्रीलङ्का गएको थियो आफ्नो वर्ल्ड कप प्रिपरेसन र प्र्याक्टिसको लागि। श्रीलङ्कामा नेपालले 3वटा T20 match खेलेको थियो। 3वटा T20मा पहिलो म्याच नेपालले ब्याटिङमा भने राम्रै गरेको थियो। 186को टार्गेट दिएको थियो। 186को टार्गेट श्रीलङ्का एले सजिलै भेटाएका थिए। त्यहाँनिर नेपालको बलिङ साइड भने अलिकति फितलो भएको थियो। बलिङ इफोर्ट र नेपालको फिल्डिङमा भने अलिकति चुकेको थियो। तर ब्याटिङ भने नेपालको राम्रै भएको थियो। ब्याटिङ कन्सिस्टेन्सी राम्रै गरेका थिए नेपाली ब्याट्सम्यानहरूले। अनि दोस्रो म्याचमा भन्ने हो भने श्रीलङ्का एले पहिला ब्याटिङ गर्यो, नेपालले फिल्डिङ। श्रीलङ्काले ब्याटिङ गर्दा 223 रन विशाल एकफल नेपाललाई दिएको थियो टार्गेट। तर नेपाललाई त्यो टार्गेट चेज गर्नको लागि धेरै गाह्रो भइरहेको थियो। 150मा नै अलआउट हुन पुगे। नेपाली ब्याट्सम्यानहरू यहाँनिर टप अर्डर चल्न सकेन। ब्याटिङ साइड नै अलिकति फ्लप भएको थियो भने बलिङमा भने त्यति खासै चल्न सकेन श्रीलङ्का एमाथि। नेपाली फास्ट बलरहरू धेरै एक्सपेन्सिभहरू भएका थिए भने नेपालले अन्तिम म्याच भने आफ्नो शानदारसँग बलिङ, फिल्डिङ र ब्याटिङ तिनै साइडबाट नेपालले राम्रो इफोर्ट देखाएका थिए। बलिङमा हेर्ने हो भने, फिल्डिङमा हेर्ने हो भने र लास्टमा जसरी नेपालले श्रीलङ्कामाथि हराएको थियो लास्ट म्याच, र त्यस्तै म्याच चाहिँ नेपालले वर्ल्ड कपमा पनि खेल्नुपर्छ। त्यस्तै पर्फर्मेन्स हामीलाई वर्ल्ड कपमा पनि चाहिन्छ। अब नेपाल मुम्बई फर्केको छ। नेपालले अब बाँकी मुम्बई MC इलेभेनसँग 3वटा प्र्याक्टिस म्याचहरू खेल्नेछ र प्रिपरेसनको लागि र प्र्याक्टिसको लागि नेपाल अब मुम्बईमै नै प्र्याक्टिस गरिरहेको छ। भने लेग स्पिनर सन्दीप लामिछाने बङ्गलादेश प्रिमियर लिग खेलेर पनि टिमसँग जोडिएका छन् र अहिलेको यो नेपालको टिम एकदम ब्यालेन्स छ। र आइसिसीले वार्मअप म्याच पनि राखेको छ वर्ल्ड कप अगाडि, 3 तारिक र 5 तारिक। 3 तारिकमा युएईसँग र 5 तारिक क्यानाडासँग हुनेछ। त्यो चेन्नईमा हुनेछ, चेन्नई चिदम्बरम स्टेडियम चेपकमा हुनेछ। र यो वार्मअप म्याचमा पनि नेपाललाई धेरै फाइदा हुन्छ, किनभने वार्मअप म्याच भन्नाले अब त्यसमा अब न कुनै पनि त्यो ऱ्याङ्किङ न ब्याट्सम्यानहरूको, बलरहरूको कुनै पनि व्यक्तिगत स्कोर, विकेट कुनै पनि त्यसमा महत्त्वपूर्ण हुँदैन। जस्ट वार्मअप भनेको जस्ट प्र्याक्टिकल म्याच हो। अब यसमा जसले खेल्दा पनि हुन्छ, प्लेइङ गरेर निकाल्नुपर्छ भन्ने हुँदैन। र वार्मअप म्याचमा चाहिँ आफ्नो फर्महरू सुधार्ने, कहाँनिर आफ्नो मिस्टेकहरू छ त्यसलाई पत्ता लगाउने, त्यही नै वार्मअप म्याचमा देखाउनु पर्ने हुन्छ। तर आइसिसीले दुईवटा वार्मअप म्याच नेपालको लागि राखिदिएको छ चिदम्बरम स्टेडियम चेपकमा। All the best.